राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय उपसभापति प्रतिनिधि सभा सदस्य माननीय स्वर्णिम वाग्लेज्यू, प्रतिनिधि सभा सदस्य माननीय बिन्दवासिनी कंसकारज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य, संस्थापक केन्द्रीय सदस्य कुसुम महर्जनज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रदेशका विभिन्न पदमा रहनुभएका पदाधिकारी साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न तह तब्कामा विभिन्न तहको पदमा रहनुभएका सम्पूर्ण पदाधिकारी साथीहरू लगायत आजको यस सभामा उपस्थित हुनुभएका तपाई सम्पूर्ण मकवानपुरवासी आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा स्वीकार्नुहोस् हार्दिक नमस्कार, जय घन्टी। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दै गर्दाखेरि त्यो सुरुवाती चरणमा नेपाल एकीकरण गर्नको लागि विजय हासिल गर्नै पर्ने स्थान भनेर चिनिएको यो स्थान मकवानपुर र भीमफेदी, मकवानपुर जिल्लाभित्रको यो भीमफेदीमा आएर तपाईहरू समक्ष, मकवानपुरवासीहरू समक्ष राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि लामिछाने, जो यहाँ आउने कार्यक्रम थियो तर नारायणगढ बुटोल सडक खण्डको त्यो दुर्दशामा लामो यात्रा गरेर बिरामी पर्नु भएको कारणले उहाँले सन्देश पठाउनु भएको छ। त्यो सन्देशसहित आज तपाईँहरू समक्ष उपस्थित भएको छु। म मकवानपुरवासीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एउटा सन्देश लिएर उपस्थित भएको छु। समादरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दै गर्दाखेरि नेपाल एकीकरण त गर्नुभयो, ससाना टुक्रा राज्यहरूलाई जोडेर नेपाल एकीकरण त गर्नुभयो, भूगोल एकीकरण त भयो, तर यो सिङ्गो भूगोलभित्र बस्ने आम मानिसहरूको एक मात्र सपना, समृद्धिको सपना आजसम्म पनि नेपालको राजनीतिमा एकीकृत रूपमा कसैले उठाउन सकेको छैन। हामीले प्रश्न गर्दा गर्दै थाक्यौँ, हामीले प्रश्न गर्दा गर्दै थाक्यौँ, विकृति विसङ्गति हेरेरै थाक्यौँ। त्यसैले अब हामी पर्खन सक्दैनौँ। हामी अब यो विकृति र विसङ्गतिलाई चिर्दै समृद्धि र सुशासनको एजेन्डा बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिसकेको छ, यात्रामा अगाडि बढिसकेको छ। यो कसैले रोकेर रोकिनेवाला छैन। यो यात्राको अभियानमा हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो यात्रामा अगाडि बढिरहेका छौँ। त्यसैले आज यो ठाउँमा उभिएर म मकवानपुर वासीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, आउनुहोस्, यो समृद्धिको यात्रा हामी सँगसँगै गरौँ। हामी सँगसँगै यो समृद्धिको यात्रामा इमान्दार भएर हिँड्यौँ भनेदेखि हामीले चाहेको जस्तो नेपाल, हामीले देख्न चाहेको जस्तो नेपाल पक्कै बन्नेछ, हाम्रै पालामा बन्नेछ। आउनुहोस्, यो समृद्धिको यात्रा सँगसँगै गरौँ। यति भन्दै गर्दाखेरि मैले सुन्ने गरेको छु, हाम्रा हजुरबुवा हजुरआमा नेताज्यूहरूले बेला बखतमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै भन्ने गर्नुभएको मैले सुन्ने गरेको छु कि युवाहरू यो लहरमा राजनीतिमा आएका हुन्, यिनीहरूको कुनै भिजन छैन, यिनीहरूको कुनै देश बनाउने एजेन्डा छैन, यिनीहरू लहरमा आएका हुन्। मलाई अचम्म लाग्छ। आज यस्तो सोच राख्नुहुने सबैजनालाई म यो मञ्चबाट भन्न चाहन्छु, युवाहरू राजनीतिमा आउनु, संसदीय अभ्यासमा आउनु, विभिन्न राजनीतिक अभ्यासमा आएर राजनीतिमा हस्तक्षेप गर्नुलाई लहरको रूपमा हेरिनु हुँदैन। यो लहर होइन, यो त शाश्वत सत्य त हो। बरु ढिला आयो, ढिला आयो, कडा आयो भनेको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेको छ। अब सत्य आइसकेपछि यस्ता कुतर्क र यस्ता भ्रमहरू चिरिँदै जानेछन्, यस्ता कुतर्क गर्नेहरूको भ्रमहरू पुरिँदै जानेछन् र तपाईँ हामीले देख्न सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएपछि के के भयो भनेर। उदाहरणको लागि हिजो चिया चोक चौतारामा बसेर नेपालको राजनीतिको बारेमा गफ गर्दै गर्दाखेरि यो नेताले यसो गरेन, ऊ नेताले यसो गरेन भन्ने गफहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा यस्तो आवाज उठायो, राष्ट्रिय स्वतन्त्र पार्टीको संसदले आज यस्तो आवाज उठाएर सरकारले यस्तो जवाफ दियो भन्ने किसिमका कुराहरू सुन्नमा पाउँछौँ। के यो परिवर्तन होइन र? के युवाहरू लहरमै मात्रै राजनीतिमा आएका रहेछन् र?
तपाईहरुले देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिले नेपालको राजनीतिमा कति तरङ्ग छाएको छ। थाहा पाएर पनि थाहा नपाए जस्तो गर्नेहरूलाई त हामी के नै भन्न सक्छौँ र, तर साँच्चीकै थाहा नपाएकाहरूलाई कृपया सुनाइदिनुहोस् र देखाइदिनुहोस् हामीले संसदमा बोलेका जनताका मुद्दाहरू, देखाइदिनुहोस् हामीले संसदीय समितिहरूमा उठाएका जनताका आवाजहरू र सरकारलाई जवाफदेही बनाउनको लागि हामीले गरेका प्रयत्नहरू देखाइदिनुहोस्। हर बखत राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको दिनदेखि हर बखत हामीले चाहे त्यो मञ्चहरूबाट होस्, चाहे त्यो संसदबाट होस्, चाहे त्यो सडकबाट किन नहोस्, हामीले हरेक बखत जनताका आवाजहरू उठाइ नै रहेका छौँ। त्यसैले अब कसैले ढाँटेर, कसैले कुतर्क गरेर, कसैले यो होइन भनिदिएर राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान रोकिनेवाला छैन, यो थामिनेवाला छैन। तपाईँ हामी सबैजना मिलेर यो देशलाई समृद्ध बनाउने अभियानमा जोडिनु त पर्ने नै छ। हुन त राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको सुरुवाती दिनदेखि, जुन दिनदेखि स्थापना भयो त्यही दिनदेखि हामी आलोचनाको शिकार हुने गरेका छौँ। त्यही दिनदेखि हामीले आलोचना सुन्दै आइरहेका हौँ। यसै गरी राष्ट्रिय सभागृहमा राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गर्ने दिन थियो। म मञ्चबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई घोषणा गर्ने दिनमा उद्घोषण गरिरहेको थिएँ। हाम्रो पार्टी सभापति रवि लामिछाने आएर नयाँ पार्टीको उद्घोष गर्नुभयो र हाम्रो पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ भनेर उहाँले उद्घोष गर्नुभयो। पार्टी स्थापना त भयो, आलोचना सुरु भयो। ए यो पार्टी के हुन्छ, जिते यिनै रविले जित्लान्, केही हुनेवाला छैन यो पार्टीबाट। आलोचना हुँदै गर्यो। पार्टी स्थापना भएको 4.5 महिनाको अन्तरालमा एकजना रवि लामिछानेको नेतृत्वमा एकजना होइन 21 जना हामी संसद भवनभित्र छिर्यौँ र संसदमा हामीले जनताका आवाजहरू उठाउन सुरु गर्यौँ। संसदमा तपाईँहरूले थाहा पाउनै भएको छ, हाम्रो सिट सङ्ख्या जम्मा 21। संसदमा बहुमतले निर्णय हुन्छ। 21 जनाले 275 जनामा निर्णय गर्नको लागि 21 जनाको सिट सङ्ख्या भने सानो सिट सङ्ख्या हो। हामीसँग निर्णय गर्न सक्ने क्षमता रहेन, तर प्रश्न गर्न सक्ने क्षमता त रह्यो नि। हामीले सदनबाट हरेक बखत हरेक समय सरकारलाई, सरकारमा बसेका हरेक पदमा बसेका पदाधिकारीहरूलाई प्रश्न गरिराख्यौँ, जवाबदेही बनाउन प्रयत्न गरिराख्यौँ, तर फेरि आलोचना सुरु भयो। तिमीहरू बोल्ने मात्रै हो, काम चाहिँ केही गर्दैनौ, जनताको घर आँगनमा जाँदैनौ, तिमीहरू बोल्ने मात्रै हो। हामीले सदनमा प्रश्न गरेकै कारणले गर्दाखेरि सरकारले जवाफदेही भएर काम गरेका कैयौँ उदाहरणहरू छन्। त्यस पछाडि हामी जनताका घर दैलो आँगनहरूमा पनि गयौँ। तपाईँहरूलाई के समस्या छ, के भएको देख्न चाहनुहुन्छ, कसो गरेको देख्न चाहनुहुन्छ? जनताका घर आँगनमा हिँड्यौँ, बाटोमा हिँड्यौँ, जनताका मुद्दाहरूलाई लिएर हिँड्यौँ, अनि फेरि आलोचना सुरु भयो। तिमीहरूको काम सदनमा गएर बोल्ने हो, सडकमा हिँड्ने हो, नीति नियम बनाउने हो, सडकमा हिँडेर बस्छौ, खाली डुलेर बस्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले समस्या मात्रै प्रश्न गरेको छैन, सरकारलाई सुझाव पनि दिने गरेको छ। प्रधानमन्त्रीज्यू यसो गर्यो भनेदेखि यो समस्या यसरी सुल्झिन्छ। हामीले ध्यानाकर्षण पत्रहरू बुझाउन गयौँ, हामी सुझाव पत्रहरू उहाँलाई बुझाउन गयौँ, फेरि आलोचना हुन्छ, खालि त्यही पत्र बुझाएर बस। मलाई थाहा छैन राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्ने चाहिँ के हो, तर स्थापना भएको दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टी हरेक क्षण हरेक समय जुनसुकै स्थानबाट पनि जनताको मुद्दालाई लिएर अगाडि बढिरहेको छ, शिरोधार्य गरेर अगाडि बढिरहेको छ। देख्नेले त अमृतलाई पनि विष देख्न सक्छन् नि, तर भनिदिनेले अमृतलाई विष हो भनिदिँदैमा अमृतको अमृत त मेटिने हो र? राष्ट्रिय स्वतन्त्र पार्टीको भिजन, दृष्टि, नीति, नियति एकदम स्पष्ट छ, सफा। कसैले हामीलाई फोहोर हो भनिदिँदैमा, हामीलाई फोहोर मैला लगाउन कोसिस गर्दैमा राष्ट्रिय स्वतन्त्र पार्टी विचलित हुनेवाला छैन। राष्ट्रिय स्वतन्त्र पार्टी निरन्तर आफ्नो लक्ष्य अनुरूपले अगाडि बढी नै रहेको छ। त्यसैले यो आलोचना गर्ने मानिसहरूलाई पनि हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हामी झन्झनै परिष्कृत हुँदै गइरहेका छौँ, झन्झनै परिपक्व हुँदै गइरहेका छौँ। त्यो प्रश्नहरूले हामीलाई झन्झन जिम्मेवार बनाइरहेको छ, झन्झन जवाबदेही बनाइरहेको छ। हामी यो देशको नेतृत्व गर्नको लागि झन्झन तयार भइरहेका छौँ। त्यसैले यो मञ्चबाट ती प्रश्नहरू गर्ने, ती आलोचना गर्नेहरूलाई पनि साधुवाद छ। यसले हामीलाई नेपाल बनाउनको लागि, परिपक्व नेतृत्व विकास गर्नको लागि हामीलाई शक्ति मिलिरहेको छ। हामी झन्झन तयार भइरहेका छौँ। सिर्फ यति मात्रै हो, नेपालमा नवनेताहरू आउँदा नआउँदै जुन किसिमको संशय व्यक्त गरिराखिएको छ, जुन किसिमको आलोचना भइराखिएको छ, जुन किसिमको तीखा प्रश्नहरू आइरहेको छ, यदि यस्ता प्रश्नहरू हामी आउनुभन्दा धेरै अगाडि नेपालका स्थापित दलका नेताज्यूहरूलाई पनि सोधिदिनु भएको भएदेखि नेपाली जनताहरूले नेपालको विकासले समृद्धिको सास फेर्न पाउँथ्यो कि? यति बेलामा हामी दल स्थापना गर्नै पो पर्दैन थियो कि? खैर केही छैन, हामीलाई प्रश्न गरिदिनु भएकोमा धन्यवाद छ। नेपालमा जवाफदेही राजनीतिको सुरुवात राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी जनताका हरेक सवाललाई जवाफ दिँदै स्वच्छ छविका साथ अगाडि बढिरहेको छ। त्यसैले यो यात्रामा उभिँदै गर्दाखेरि हामी निष्कलङ्क भएर नेपाली जनताहरूका आवाजलाई हरेक ठाउँबाट उठान गर्नको लागि हामी तत्पर भएर हिँडिरहेका छौँ। हिजो भुइँ मान्छेका आवाजहरू टेलिभिजनको माध्यमबाट त सम्बोधन गर्नुहुने आदरणीय रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक सभापति हुनुहुन्छ। टेलिभिजनकै माध्यमबाट त हिजो जनताका मुद्दाहरूलाई सम्बोधन गर्नको लागि उहाँले प्रयत्न गर्नुभयो भनेदेखि कल्पना गर्नुहोस्, उहाँले यो देशको प्रधानमन्त्री बन्ने मौका पाउनुभयो भनेदेखि आम मानिसहरूले कति चैनको सास फेर्छन् होला। म त्यो दिनको प्रतीक्षा गरिरहेको छु। हाम्रो यही अगाडि हुनुहुन्छ माननीय डाक्टर स्वर्णिम वाग्ले, जो विश्व अर्थतन्त्र बजारमा विश्वभरिको अर्थतन्त्रको ज्ञान राख्नुहुन्छ। विश्वका विभिन्न देशका राष्ट्र प्रमुखहरूले उहाँको अर्थतन्त्र चलायमान बनाउनको लागि के गर्ने हो भनेर उहाँको सल्लाह सुझाव रायहरू लिने गर्दछन्। उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ। संसारभरि भएका विभिन्न देशका राष्ट्र प्रमुखहरूलाई सुझाव दिन सक्ने, अर्थतन्त्र यसरी चलायमान बनाउनु पर्छ भनेर सुझाव दिन सक्ने व्यक्ति आज राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा नेताको रूपमा आउनुभएको छ। कल्पना गर्नुहोस्, उहाँ जस्तो व्यक्तिले यो देश हाँक्न पाउनुभयो भनेदेखि नेपालको अर्थतन्त्र कति झलमल्ल हुन्छ होला। हाम्रो अगाडि मान्य बिन्दवासिनी कंसाकार पनि हुनुहुन्छ। तपाईँहरूलाई थाहा छ, मकवानपुरले एक साहसी चेली जन्माएको छ। जलनको पीडा के हुन्छ भन्ने कुरा यदि कसैले भन्न सक्छ भनेदेखि त्यो उहाँले भन्न सक्नुहुन्छ। त्यो जलनको पीडालाई बिर्सेर यो राष्ट्रलाई म हाँक्न सक्छु भनेर आज जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नेतृत्व गर्दै संसदमा तपाईँहरूको मुद्दा बोलिरहनु भएको छ, यसले पनि प्रमाणित गर्छ उहाँ पनि यो देश हाँक्नको लागि तत्पर हुनुहुन्छ। आज यो मञ्चमा बसिरहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न तह तबकामा रहनुभएका हाम्रा सबै साथीहरूलाई हेर्नुहोस्, सबै पदाधिकारी साथीहरू, सबै सदस्य साथीहरूलाई हेर्नुहोस्। यो देशको नेतृत्व गर्नको लागि एकजना होइन 101 जना साथीहरू तयार भएर बसिसक्नु भएको छ र तयार हुनुहुन्छ। उहाँहरू यो देश हाँक्नको लागि साँच्चै तयार भएर अगाडि बढिसक्नु भएको छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै सचेत भएर देश विकास गर्नुपर्छ भन्ने चेत बोकेर अगाडि बढिरहेको पार्टी हो। हामी यो पार्टी बनाउने अभियानमा मात्रै छैनौँ, यो पार्टी सँगसँगै यो देश बनाउने अभियानमा यसै गरी यो देशलाई नेतृत्व गर्न सक्ने, योगदान गर्न सक्ने, योगदान दिन सक्ने साथीहरूलाई जोड्दै जोड्दै हिँडिरहेका छौँ। एक दिन हामी जस्तै नेतृत्व गर्न सक्ने साथीहरू सबै ठाउँमा उभिएर एकै स्वरमा बोल्दाखेरि यो देश कसो नबन्ला, हामी त्यसमा निकै विश्वस्त छौँ। व्यवस्था त परिवर्तन भयो, तर यो व्यवस्थाभित्रको व्यवस्थापन खै त?
यो व्यवस्थाभित्रको भद्रगोललाई चिर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाको आवश्यकता हुन्छ। त्यहाँनिर पुष्टि हुन्छ हाम्रो औचित्य, हाम्रो उपस्थितिको औचित्य त्यहाँनिर पुष्टि हुन्छ। नेपालमा नेताहरूले भन्ने गरेको मैले सुनेको छु, यो अन्तरालमा के विकासै भएन त? विकासै भएन भनेकै छैन नि। म काठमाडौँबाट आउँदै गर्दाखेरि दक्षिणकाली कटिसके पछाडि यो बाटो हेर्दाखेरि मैले देखेँ नेपालको विकास। म पहिला अलि सानो बच्चै बेला हुँदाखेरि पनि हिँडेको बाटो, आजभन्दा 20-30 वर्ष अगाडि पनि बाटो, यो बाटो यस्तै नै थियो, आज पनि यस्तै छ। 20 वर्षसम्म 20 किलोमिटर पनि पिच हुन नसक्ने विकास के विकास रहेछ? विकासै भएन भनेका छैनौँ। यसो हेर्दाखेरि त विकास भए जस्तै देखिन्छ, बाटो खनेको छ, बनाउन लागेको जस्तो देखिन्छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी विकासको एजेन्डा मात्रै लिएर अगाडि बढेको छैन। अब विकासको एजेन्डाले मात्रै पुग्दैन, विकासको गतिको एजेन्डा चाहियो हामीलाई। राष्ट्रिय स्वतन्त्र पार्टी विकासको गतिको एजेन्डा लिएर हिँडेको छ। भनेकै समयमा, तोकेकै मितिमा विकास निर्माणका कार्यहरू सम्पन्न हुनुपर्छ, बाचा गरेका कुराहरू पुरा हुनुपर्छ, अनि मात्र हामीले चाहेको जस्तो देश बन्न सक्छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी विकासको गतिको एजेन्डा बोकेर हिँडिरहेको छ। हेर्नुहोस्, आजको विश्वमा हामीले हेऱ्यौँ भनेदेखि विकासको चर्चा गर्दै गर्दाखेरि विकसित देशहरूमा विकास भनेको के हो भनेर चर्चा गर्दै गर्दाखेरि जेनेटिक इन्जिनियरिङ, क्रिप्टोकरेन्सी, यो अन्तरिक्षमा उपस्थिति, मेट्रो रेल, कल कारखाना, यस्ता यस्ता कुराहरू प्राथमिकतामा आउने गर्दछन्। र नेपालमा चाहिँ विकासको कुरा गर्दा आजसम्म पनि हामी त्यही ढल, त्यही खानेपानी, त्यही बिजुली, त्यही बाटोको चर्चा गरिरहेका छौँ। के अझै पर्खिरहने त? एउटा अलि विशेष किसिमको रोग लाग्यो भने उपचार गर्नलाई अलि लामो समय अस्पताल बस्नु पर्यो भनेदेखि हाम्रो घर खेतै जाने अवस्था पनि छ, घर खेतै बेचेर उपचार गर्नुपर्ने अवस्था छ। के अझै पर्खिरहने त? यो जलस्रोतको धनी देश नेपालमा आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले हेऱ्यौँ भनेदेखि खानेपानीको समस्या चरम सङ्कटको रूपमा देखिन थालेको छ। के अझै पनि हामी पर्खिरहने त? मेरो पुस्ताले यो 20 किलोमिटर बाटो पिच हुनको लागि 20 वर्ष कुर्ने धैर्यता राख्न सक्दैन। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो। मेरो पुस्ताले अब यो नेपाल झलमल्ल बनाउनको लागि अर्को 20 वर्ष खर्चिन सक्दैन। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो। त्यसको लागि के गर्ने त? अब के हो उपाय? हामी सबैले जान्न आवश्यकता छ। साथीहरूले मलाई यहाँ चिटमा दिँदै भन्नुभएको छ, यो अवैध खानी सञ्चालनको कुरा गरिदिनुहोस् न, यहाँको सुरुङ मार्गको कुरा गरिदिनुहोस् न। व्यक्ति हेर्नुहोस्, यो हामीले थाहा नभएको विषय होइन, तपाईँ हामीले जानेकै विषय हो। वर्षौंदेखि जनतालाई झुक्क्याएर, जनतालाई भ्रम छरेर विकास गर्छौँ भनेर हाम्रो आँखामाथि छारो हालेर, हाम्रो विश्वासमाथि कुठाराघात गरेर कति लुटे यो देशलाई। के अझै पनि पर्खिरहने त? यसको विकल्प के हो? अब हामीले पहिल्याउन आवश्यकता छ। यसको लागि हामीले थाहा पाउनुपर्छ, जनताले थाहा पाउनुपर्छ, नेताले थाहा पाउनुपर्छ र थाहा पाउनेहरूको संवाद र विमर्शहरूबाट यो देशको राष्ट्र निर्माणको बाटो बल्ल कोरिने पो हो त। मैले यो थाहा पाउने कुरा यो मञ्चबाट अहिले भर्खर बोलेको होइन। आजभन्दा 30-40 वर्ष अगाडि यही भूमिमा जन्मिनुभएका रूपचन्द्र विष्ट रुदाने थाहा अभियान लिएर देशलाई नै थाहा पाउनुहोस् है भन्दै उहाँ हिँड्नु भएको थियो। थाहा पाएर मात्रै यो देश निर्माण सम्पन्न हुन सक्छ भनेर उहाँले देशलाई नै बुझाउन हिँड्नु भएको थियो। उहाँ यस्तो व्यक्ति हुनुहुन्थ्यो, उहाँले निर्वाचनको आफ्नो पर्चा पनि बिक्री गर्नुभएको थियो अरे। अचम्मको एउटा अभियान लिएर हिँड्नु भएको थियो। उहाँले जुन अभियान सुरुवात गर्नुभएको थियो थाहा अभियान, तपाईँहरूले त्यो थाहा अभियानलाई कतिको सम्झिनु भएको छ कि बिर्सिनु भएको छ त्यो म अनभिज्ञ छु, तर अब थाहा नपाउने छुट हामीलाई छैन, हामीले थाहा पाउनै पर्छ।
मकवानपुरबाट आजभन्दा 30-40 वर्ष अगाडि सुरु भएको थाहाको अभियान मन मनबाट पुनर्जागरण हुनुपर्छ र हामीले हरेक गाउँ, हरेक ठाउँ, हरेक समाज, हरेक संस्थामा हामीले प्रश्न गर्न सुरु गर्नुपर्छ, हामीले थाहा पाउनुपर्छ। जब हामीले थाहा पाउनलाई थाल्छौँ, जब हामीले प्रश्न गरेर उत्तरहरू पाउन थाल्छौँ, समाज आफै बन्दैछ, बनि नै हाल्छ। त्यसैले जाँदा जाँदै रुदानेले यही धरातलमा टेकेर बोल्नु भएको कुरा पुनः स्मरण गराउँदै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। उहाँले भन्नुभएको थियो, बुद्धले थाहा पाएर बुद्ध बने, क्राइस्टले थाहा पाएर क्राइस्ट बने, संसारका सब मानिस थाहाका उपज हुन्, सप्रेका देश सब थाहा पाएर सप्रे, बिग्रेका देश भ्रममा परेर बिग्रे, भ्रमै भ्रममा बाँचेर बिग्रेको यो देशको नागरिक तपाईँ थाहा पाउनुहोस्, देश आफै सप्रिन्छ। धन्यवाद। जय घन्टी, नमस्कार। यो देशको विकास गर्नको लागि तपाईँको आफ्नो ठाउँबाट, आफ्नो पालिकाबाट, आफ्नो समाजबाट प्रश्न गरेर अब विद्रोही चेतका साथ एउटा ज्ञान लिएर इमान्दारिता बोकेर यो देश निर्माण गर्ने अभियानमा जोडिनुहोस्। यो देश हाम्रै पालामा बन्छ। हाम्रो भेट फेरि फेरि हुने नै छ। यही अभियानमा जोडिएकै छौँ। हाम्रो भेट फेरि फेरि हुने बाचा गर्दै यो मञ्चबाट बिदा हुन चाहन्छु। नमस्कार। जय घन्टी, जय देश।